तिनटा आमा सुवर्ण नेम्बाङ दाइ नमस्ते। हजुर के छ यहाँ, कति 5 दिन होइन यो कार्यक्रम?
हजुर, 17 देखि सुरु भएको 22 सम्म,
17 कि 18?
18 देखि।
हजुर। बनाउने चाहिँ काजी लामा, दाता चाहिँ बस्नेत है। ल यो चाहिँ हाम्रो नेवारी पिज्जा यो चाहिँ। हेलो नमस्ते, this is Rajesh Shakya back again with my new blog. र आज यसो धरानमा अब चाडपर्व सुरु भइसकेको छ। आज चासोक तङनाममा एकछिन जान लागिरहेको छु। र अहिले चाहिँ म दोकानबाट निस्केँ र यो अहिले मलाई चाहिँ यो हाम्रो भानु केशर बमजन दाइले दिनुभएको टोपी लगाइरहेको छु भने रिसेन्टली आज मात्र हाम्रो लिम्स पल भन्ने दाजु हुनुहुन्छ, दाजुको नाम सायद महेश्वर होला, मलाई एक्ज्याक्ट नाम थाहा छैन, यहाँ तल्लोपट्टिको, उहाँले पनि एउटा क्याप ल्याइदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले चाहिँ हामी चासोक तङनाम आजदेखि सुरु भएको छ र त्यहाँ एकछिन हाजिर हुन लागिरहेको छु। ल ल हाम्रो रोटीवाला दाई पनि कता जाँदो रहेछ ह्यान्डसम भएर।
फेरि खिच्यो। हिँड्छ बाहिर टक्सङ्ग।
ल हाम्रो आलुचप यता आयो, आलुचप यता रोटीवाला यता आलुचपवाला। ल बाई। ल हिँड्नु, परसम्म पुऱ्याइदिन्छु, पर हिँडेर आउने।
हिँड्ने काम छ कि।
ल ल ल ल। धरानमा चिसो चिसो चाहिँ भित्र छ, तर त्यस्तो चिसो छैन। यसो बिहान बेलुका चाहिँ ज्याकेट स्याकेट लाउनु पर्छ हल्का फुल्का, नभए चाहिँ दिनभरि चाहिँ भेस्टमै टर्ने खालको छ है। भाइपट्टि नि कौस छ, नभए चाहिँ यसरी एउटा भेस्टमा पनि टर्ने खालको छ है। बाइकमा चाहिँ अलिक चिसो हुन्छ। हुन चाहिँ अब यो क्रिसमस आउने महिना, यो चासोक, अब योमरी पुन्ही पनि सुरु भइसक्यो होला होइन। अब सबै यो चाहिँ जाडो महिनामा तातो तातो योमरी खाने मौसम हो, तर त्यस्तो चिसो चाहिँ छैन है सोचेको जस्तो। यस्तो हुँदाखेरि फेरि धरानमा यो कपडा व्यवसायहरूलाई पनि निकै घाटा लाग्छ होला। जाडोमा टक्क है न्यानो न्यानो लुगा राखिएको हुन्छ, थुप्रै लगानी गरेर उहाँहरूलाई पनि निकै गाह्रो हुन्छ। धरानमा यस्तै छ है। यो अगाडि चाहिँ बाइक मात्र जानु पाउँछ, तिन चक्के ए दुई चक्केलाई मात्र प्रवेश छ। यो यता वान वे हो बाटो चाहिँ, दुई चक्केलाई मात्र प्रवेश भएकोले म चाहिँ यता छिरेँ। अनि तिन चक्केलाई चाहिँ वान निषेध छ, चार चक्के तिन चक्केलाई, दुई चक्केलाई मात्र welcome. ल हाम्रो बन्धन राई माम्सलाई बोलाउनु पर्ने छ यहाँबाट। ल हाम्रो मिस्टर बन्धन राई चाहिँ बरा डेन्टल केयरको अहिलेको एमडी हुनुहुन्छ। उहाँलाई चाहिँ मैले एउटा साथीको लागि लाँदैछु, मेरो गार्जेन, हाम्रो माम्स, मेरो साथी, अहिलेको एकदम सपोर्टिभ ह्यान्ड्स मेरो लागि। र बरा डेन्टललाई दाँतको केही गर्नु पऱ्यो भने बरा डेन्टललाई सम्झिनु होला, विशेष छुटका साथ एकदम दह्रो। मैले झन्डै 2016मा दाँतहरू भरेको छ, अहिलेसम्म स्टिल छ है मेरो चाहिँ। ल आज रमाइलो दिन छ, हामी चासोकमा जाँदैछौँ। चासोक भनेपछि तलबाट जानु पर्यो। यो बाटो यस्तो छ, अब कत्रो गाडी हौ। पानबारी स्ट्यान्ड, पानमारा स्ट्यान्डको बाटो हुँदै जाने हो। यो चाहिँ पानमारा स्ट्यान्ड आयो, धरान 7 नम्बर वार्ड, पानमारा स्ट्यान्ड। यता तल्लो बाटो जाँदा पनि हुन्थ्यो, यहाँबाट ओह्रालो। अहिले त खाली खाली होला, भरे त राति त पार्किङ त माथि नै पुग्छ नि हौ। यहीँ पार्किङ गरेर जाउँ कि तल जाउँ? दिउँसो त स्पेस होला टन्नै। हजुर, पहिचानको आधारमा लिम्बुवान हाम्रो प्रतिबद्धता याक्थुम लिम्बूहरूको मान्छे तङनम चासोक तङनम 50 85 तथा 2082 साल पावन अवसर। नयाँ खोलेछ त हौ यहाँ त, नयाँ दोकान पो खुलेछ त हौ। हाम्रो मामाश्री यहाँ टिकट पुरा काट्दै हुनुहुँदो रहेछ।
आज तँ हान्ने
धनुष हान्ने हो यो?
सङ्गीता चन्द्रमाया खेलिराखेको छ।
मामा के को टिकट हो यो?
यो चाहिँ तोङ आम्मा भन्छ, धनुकाँड हान्नेको चाहिँ यो चाहिँ हामीले 200 रुपियाँ टिकट को।
धनुष बाण? ए हजुर, ए ओके, ए
अनि यहाँनिर चाहिँ पुरस्कारहरू चाहिँ पहिलो फर्स्टले 18, दोस्रोले चाहिँ 12, तेस्रोले चाहिँ 8 Red Bull भनेर चाहिँ हामीले राखेको छौँ पुरस्कार।
ए ए Red Bull, Red Bull. ए ल, हस् हस्, ल हस्। सेकुवा पनि रेडी हुँदैछ। ओ हिरो के छ सेवा र ठिक छ हौ? ल यहाँ रहेछ। ए के दोकान तपाईँहरूकै हो? ए लु ल ठिक्क बेच्ने मान्छेले खाँदै हुनुहुँदो रहेछ। अनि हाम्रो सर चाहिँ कहाँ हुन्छ? ए ल यहाँ सेकुवाहरू पुरा पाइने रहेछ। ठ्याक्कै यो चासोकको गेट अगाडि यो धनुबाण हान्ने ठाउँ यता रहेछ, यता पनि रहेछ। योपालि चाहिँ तिर हान्ने त यता रहेछ नि त टोली। आस किमा खतरा हो। यस्तै रमाइलो छ है। अब एउटा कल्चरलाई फलो गर्दै एउटा रमाउने ठाउँ पनि, एउटा आफ्नो एक्सपिरियन्स पनि हुन्छ। यहाँ चाहिँ सबैजना रमाउनु पाइराख्नु भएको छ। लेडिजलाई चाहिँ अलिक अगाडि हो, छोरी मान्छेलाई अलिक अगाडि हो। ए लेडिजलाई प्राथमिकता फरक रहेछ है। 200 रुपियाँ एउटा टिकटको कतिवटा पाउने हो? तिनवटा। 200, आमामामा 200 रुपियाँमा तिनवटा। ल यो चाहिँ तोङ अरे। ल आमा सुन्दरी सुन्दरी हाम्रो लिम्बुनी नानीहरू। चासोक तङनम संस्कृति महोत्सव 2082 को आकर्षणहरू चाहिँ यस्तो रहेछ योपालि। आकर्षणहरू 18देखि 22 गतेसम्म रहेछ। चुम्लुङ हिम हरेक बेलुकै 5देखि 10:30 बजीसम्म चाहिँ सांस्कृतिक कार्यक्रम रहेछ। ल ठिक छ। तोङबाहरू पनि यहाँ बिक्रीमा राख्नु भएको रहेछ। ल नखानेहरूलाई चिनो है।
एकैछिन हाम्रो कल्चरको सामान थुप्रै छ यहाँ, कल्चरदेखि लिएर थुप्रै एकै।
ए हजुर हजुर, ल सर, ल म अहिले फर्किन्छु नि। ल आफ्नो कल्चर झल्काउने सामानहरू बेच्नु राख्नु भएको छ। यसरी आफ्नो संस्कार संस्कृति जोगाउनलाई आफ्नै तरिकाको कल्चरल कुराहरू नै हामी प्रयोगमा ल्याउने भए राम्रो हुन्छ। आफ्नो कल्चर जोगाउन आफ्नै सांस्कृतिक कुराहरूलाई नै भर्छ व्यावसायिक रूपमा पनि प्रयोगमा ल्यायो भने राम्रो। यहाँ हामी माथिबाट छिरेर अब यो मेन अलिक कार्यक्रम स्थल चाहिँ यहाँ छ। राति त खुट्टा टेक्ने ठाउँ हुँदैन, दिउँसो भएर चाहिँ अहिले खाली खाली छ। एक राउन्ड लाएर जानु पर्यो भनेर आएको, भरे त खुट्टा टेक्ने ठाउँ नै हुँदैन यहाँ त भिडभाडमा। ल यहाँनिर सबैजना कस्तो सुन्दर पहिरनमा लिम्बू आफ्नो जात वेशभूषाको पहिरनमा सजिएर आउनु भएको छ सबैजना। बाहिर निकालिदिनु, हामीलाई पनि निकाल्नु न भन्दैछ कि बाहिर निकाल्नु भनेको। ल यो घरको चाहिँ हरेक वर्ष म यहाँ भित्र छिरेर हेर्ने गरेको छु। व्यवसायीहरू चाहिँ हरेक वर्ष टेन्डर सिस्टम हुन्छ, के छ भन्ने हो। अनि टेन्डरमा चाहिँ अब यहाँ योपालि चाहिँ कसको टेन्डर छ। ल हजुर,
हामी यहाँ चासोक तुङलुङमा आइरहेछौँ,
चासोक चुम्लुङ भवनमा चासोक तङनम कार्यक्रम ए उयसमा।
शासक प्रोग्राममा आइरहेको छौँ है।
हजुर,
यहाँ रमाइलो रमाइलो रहेछ, बोल्नु न हौ।
साउन्डै सुनेन तपाईँहरू बोलेको। ऊ भित्रबाट पनि, भित्रकोलाई नि भित्र पनि निकाल्नु भन्दैछ, बाहिर निकाल्नु कि भित्र निकाल्नु? ल ल झ्याम्मै हानिसक्नु भएछ त हौ तोङबा त। ए युट्युब नदेखि क्यामेरा खिच्ने त्यही बोलाइदिनु भएको नि। ए म त चिनाएर पो बोलाउनु भएको भनेको त। Rajesh Shakya blog, Rajesh Shakya blog. अनि खुकुरी पनि डरलाग्दो रहेछ यहाँ। सिरपाले। अनि यहाँ योपालि किचन चाहिँ रहेन रहेछ, नभए यहाँ जहिले किचन हुन्थ्यो, योपालि किचन छैन रहेछ। राजेश शाक्य ब्लग। ल तरेमाहरू चाहिँ यहाँ तोङबा तान्दै तरेमाहरू यहाँ सुन्दरीहरू यहाँ चासोकमा आउनु भएको छ। लुमाहरू लुमा अनि झ्याप भएको छैन। यो चाहिँ हाम्रो चासोकमा आफ्नो कल्चर, लिम्बू जातिहरूको कल्चरल ट्रेडिसनल डिस, कल्चरल वेशभूषामा ट्रेडिसनल डिस अरे हो। ल ल यो चाहिँ ल सेवारो। ल ल अनि लु अरू अरूलाई भनिदिनु नि त, के भन्ने अब नथाहा पाउनेहरूलाई। 18 गतेदेखि 22 गतेसम्म हुँदैछ नि हो।
तपाईँहरू पनि आउनु सक्नुहुनेछ। हामी जस्तो यहाँ लिम्बू मात्रै होइन, सबै अरू अरू जातको पनि आउनु सक्नुहुन्छ, जसलाई होइन लिम्बू कल्चरको इन्ट्रेस्ट हुन्छ नि, आउँदा हुन्छ। अब के तपाईँहरू पनि आउनु होला।
ल
हामी सिङ्गल है, सबैजना सिङ्गल।
ए ल धान नाच्नु आउनु भन्नु नि त। अनि कति बजे धान नाच्नुलाई चाहिँ?
अब हाम्रो त तरेमा भयो त जतिखेर पनि त अन्त सोल्टिएर
ए ल
भए त अहिले पनि धान नाच्ने हो नि फेरि।
ल ल ल यहाँ सबैजना
म एक दुईवटा कुराहरू गर्नु पर्यो।
यस्तो छ है। ए रेडी भयो यताबाट
10 लिम्बू क्षेत्र के हो भने चुङमा चाहिँ र म श्रीजङ्गा सिंह थेबेको 321औं जन्म जयन्ती र एकजनाले मलाई सोध्नु भएको थियो, त्यसरी उहाँको जन्म जयन्ती हो भने कसैले ती कुरा गर्दैन भन्ने कुरा भयो। तर अब कसैले थाहा होला, कसैले नहोला। त्यो हुनाले
सेवा लिम्बुनी ड्रेसमा त नचिनेको नि झन्डै।
श्रीजङ्गा थेबे सिंह थेबे थिएन भने हामी
5 दिन हुने भव्य सुवर्ण नेम्बाङ दाइ नमस्कार। हजुर, के छ यहाँ? कति 5 दिन होइन यो कार्यक्रम?
हजुर, 17 देखि सुरु भएको 22 सम्म,
17 कि 18?
18 देखि।
हजुर।
सरी,
के विशेष कार्यक्रम के छ यो? आज सक्यो होला मेन च्याब्रुङ।
आज चाहिँ यो उद्घाटन हो हाम्रो।
ए, आजै हो उद्घाटन?
होइन, हिजो उद्घाटन।
हजुर।
आज उद्घाटन हो, हिजो चाहिँ र्याली थियो।
ए
अनि हाम्रो तमसिङहरू, हाम्रो लिम्बूको मौलिक अब आफ्नो किसिमले तमसिङ रातभरि राखेर आज चाहिँ उद्घाटन गर्नुभएको हो।
हजुर हजुर
त्यही भएर आफ्नो संस्कृतिको विषयमा त्यो छ।
हजुर। विशेष कार्यक्रमहरू चाहिँ के छ भोलि पर्सिहरूको? हजुर
विशेष कार्यक्रम चाहिँ सांस्कृतिक कार्यक्रम हो।
हजुर, भोलिको लागि, भोलि चाहिँ इम्पोर्टेन्ट।
भोलि पनि त्यही हो, होइन, पर्सि पनि त्यही हो।
हजुर, रुटिन।
राष्ट्रिय कलाकारहरूदेखि लगेर स्थानीय कलाकारहरूले प्रस्तुत गर्छन्।
ए हजुर हजुर। ए
त्यस्तो।
हुन्छ, हस्, धन्यवाद।
ल
ल हस्, धन्यवाद। ल हस्।
ल, thank you.
यहाँ आजदेखि, हिजो चाहिँ र्याली, आजदेखि चाहिँ चासोक सुरु भएको भन्ने बुझ्यो होइन। र एकछिन भए पनि म आज निस्केको, भोलि पर्सि भयो भने आउँला फेरि। आज चाहिँ सर्ट एउटा इन्फर्मेसन, आज मङ्सिर 19 गतेको माहौल हामीले हेरिहाल्यौँ। बेलुका चाहिँ ओभर भिड हुन्छ, दिउँसो चाहिँ अब त्यस्तो कार्यक्रम हुन्छ। अब हुन त बेला हुन आँट्यो, 4:15 भइसकेको छ, अब मान्छे आउनु सुरु हुन्छ। पाहुनाहरू तपाईँहरू पनि आएर धरानमा भएको एउटा चाड, ठुलो चाड भनेर बुझिन्छ, चासोक तङनममा जोइन हुन सक्नुहुन्छ। त्यस्तै मासतिर यहाँ योमरी पुन्ही पनि छ होला कार्यक्रम, त्यहाँ पनि एकपल्ट झलक्क जानु पर्यो यहाँबाट। हामी चाहिँ अहिले चासोकबाट निस्केर यो शान्तिपथ जाने बाटोतर्फ लागिरहेछौँ। त्यो हाम्रो पुरानो बाटो, घरहरू कस्तो सुन्दर सुन्दर छ यो लाइनमा। ठ्याक्कै हाम्रो सुभाष आलेको घरको लाइन है यो चाहिँ, हाम्रो साथी। पुरानो बाटो। यहाँ पहिला एउटा गोलो घरमा स्कुल थियो, स्कुल नाम पनि बिर्सेँ, क्या दामी लाग्थ्यो त्यो घरै छैन जस्तो छ अहिले त। गोलो घरमा स्कुल दिएको थियो, छैन रहेछ। आमा यहाँ पनि दोकान दामी रहेछ त, चपस्टिक्स त चपस्टिक्स अरे, शान्तिपथ धरान 7। अब वान वे यता खास वान वे होइन र पनि यसरी गइरहेको छ क्या मान्छे, यता उताबाट आउने मात्र हो। यो चाहिँ वान वे जाने उकालो, यहाँ चाहिँ उकालो मात्रै जाने वान वे। फेरि यहाँ सबैतिर छ, यहाँ पार्क छ, यहाँ होपिन फास्ट फुड भन्ने आएछ, नयाँ खुलेछ फेरि। हाम्रो खाना खाने ठाउँ त यस्तो भएछ। यहाँ चाहिँ अब दोभान रुद्राक्ष पार्क है, यस्तो छ यहाँको अवस्था चाहिँ। यहाँ पार्कमा पनि राम्रै भिड हुन्छ जस्तो छ। ल हामी चाहिँ अहिले माछा भौडी दोभान चोक आयौँ। देब्रेपट्टि गयो भने भानुचोक बेसी लाइन। ए त वान वे पो हो त यार साथी, उकालो त बिर्सिरहेको, माथिबाट आउने मात्र हो, म झन्डै उकालो गयो बिर्सेर। अब यस्तोको लागि चाहिँ फेरि हामी अर्को ठाउँ पत्ता लगाइहाल्छौँ। यता वान वे, हामी गलत वान वेतर्फ छिर्नु हुँदैन। यहाँ धेरै मान्छेहरू वान वेमा छिरिरहेको हुन्छ। वान वे भनेपछि गलत मान्छे छिर्दिएको हुनाले दुर्घटना धेरै हुने सम्भावना हुन्छ। त्यही भएर वान वेमा ट्राफिकले देख्दैन भनेर नछिर्ने होइन, आफ्नो जिम्मेवारी वहन गर्दै छिर्नु हुँदैन। त्यही भएर बरु अर्को बाटो जाने। कुना काप्चा ब्याडमिन्टन खेल्दै रहेछ नानीहरू, कुकुरहरू लाइनै छ। यो चाहिँ नयाँ बाटो है फेरि। यहाँ यो बाटो आउँदा पनि यहाँ नेवारी डिस पाइन्छ, के हामीले खाएको छौँ होइन। अनि यो फेरि अर्कै बाटो, प्राय बजारकोहरू धेरै हिँड्दैन यो बाटो, यतैतिर यसो सर्टकट हान्नेहरूले मात्रै हिँड्छ यो बाटो चाहिँ। ठ्याक्कै यो चाहिँ हाम्रो पिण्डेश्वर जाने मेन गेट आयो, अगाडि आइपुग्यो। उकालो फेरि औडा छ नि यो बाटो फेरि, यो होइन पल्लो चाहिँ उकालो छ खतरा, यो त ठिकै छ उकालो, पुरै कन्स्ट्रक्सन चल्दै रहेछ नि। ल ठ्याक्कै यो पिण्डेश्वर जाने उकालो आइपुग्यौँ है, तल्लोपट्टिको चिनिया चोकपट्टिको। अनि यहाँनिर योमरी पुणे सुरु भएको छ। यो अब होलसेल मासु पसल पो रहेछ यहाँ। योमरी सुरु भयो भन्दै थियो होइन, अब कहिले यो लाइनमा हुन्थ्यो होइन, कहिले अब गल्ली टोलमा हुन्थ्यो, तर माथि गल्ली टोलै भने जस्तो लाग्यो। अनि यहाँ पनि एउटा स्टेज बनिएको छ नयाँ, अब अहिले चाहिँ हुँदैछ कि हुँदै छैन भनेर हेर्नु मात्र आएको। अब भिड हुने भनेको चाहिँ राति हो, अब यहाँ रहेछ है। ल सुरु भइसकेछ होइन, अब भर्खर भर्खर सुरु हुँदैछ नि, यो यहाँ सुरु हुँदैछ।
ए सकेको?
आमा बनाउने मान्छे नि ठुलो रहेछ त। कहिलेदेखि सुरु हो यो योमरी?
हिजोदेखि सुरु भएको थियो।
अँ अँ
म 27, 27, 28, 29 सरेको त।
27, 28, 29। ए यो चाहिँ अहिले आफै आफै मात्र त्यत्तिकै?
यहाँ दोकान थियो त्यतिकै अब खोज्न
ए फेस्टिभलै भनेर चाहिँ खोल्यो आज होइन?
होइन।
27।
27, 28, 29।
ए त्यो त नभए चासोकसँग जुत्थ्यो नि त होइन पहिला। ए जस खानु आउँदा चाहिँ पाइयो खानु होइन? ए ल अफिसियल्ली चाहिँ 27, 28, 29 गते।
हजुर, यो तल्लो लाइन।
ए ल ए यो चोकमा? ए
तिमीहरू डान्सहरू हुन्छ, पोहोर भएको
अँ ए लु लु ए बुझ्न आएको। ओहो चाखेको
टाढै हिँड्नु
होइन, यहाँ तल चासोकबाट आएको। अनि यो पनि हुँदैछ कि छैन चेक गर्न आएको। ल अब यता त उकालो जाने होइन।
फर्काइदिएको?
अँ ल जोस् अहिले चाहिँ होइन रहेछ भन्ने थाहा भयो नि त।
ठिक छ। त्यो मूर्ति हेरेको हुन्थ्यो नि,
म त आजदेखि सुरु भयो भनेर क्या। ए
बुद्ध हेर्नु गएको भए थियो त। अनि
अँ ए ल
वाइट बुद्ध कस्तो रहेछ हेरौँ त ल।
अघि भन्नुपर्छ नि त, अनि म लगिदिइहाल्छु त अनि।
अनि त्यही भएर घुमाइदिइहालेको भनेर भन्दैछु त।
ल हामी वाइट बुद्ध हेर्नु जाउँ न त।
अनि 27, 27, 28।
अँ
के करायो
मेरो तल ब्रेक कराउँछ क्या, बन्द
सन्धि?
ब्रेक कराउँछ क्या मेरो, त्यस्तै
ए कराएको कि एकछिन त।
होइन, त्यस्तै मुनि ठोकिन्छ क्या। अब के हो यो? यो चाहिँ ठाडो उकालो छ है आम्मामा। यो बाइकको तान हेर्नु, यस्तो उकालोमा पनि डबल चढिरहेको छौँ हामी। ओल्ड is gold है आम्मा। यो यस्तो ठाडो उकालो छ यो।
म चाहिँ फर्स्ट टाइम आउँदैछु।
हाम्रो बन्धन मामालाई घुमाइदिनु ल्याइदिएको है।
साह्रो धोएको थियो
ल यस्तो ठाउँ पनि घरिघरि आउनुपर्छ क्या, आफ्नै धरान बजारमा पनि यस्तो भिन्टेज ठाउँहरू दुर्लभ ठाउँ। झन् उकालो आयो अब चाहिँ, झन् उकालो आयो।
हो।
ए आम्मा ओभर उकालो छ नि। दार्जिलिङमा सेम यस्तै हुन्छ है, दार्जिलिङमा ओभर उकालो। सुमनको ससुराली हो। ओ माथि आयौँ हामी, यस्तो उकालो चढिरहेको छौँ हामी। यहाँ चाहिँ हाम्रो एकदम हाम्रो त्रिरत्न बुद्ध बिहार आउँछौँ हामी यो बाटो चाहिँ। माथि ठुलो बुद्ध यस्तो ठाडो उकालो हिँडेर।
अब यहाँ रोक्नु पर्ने हो।
अँ
सुमन मोटे सुमन।
ल अँ धरान त पुरै धुम्म छ है।
ए
ल अहिले चाहिँ हामी तल चासोकबाट माथि योमरी फेस्टिभल पनि हेर्न आएको थियौँ, तर योमरी फेस्टिभल चाहिँ अहिले स्थानीयहरूले चाहिँ अब पहिलाकै गतेमा चाहिँ आफै मनाइराख्नु भएको रहेछ। खानेकुरा पाउने चाहिँ रहेछ, तर अफिसियली चाहिँ 26, 27 28 कि कति जोस् भन्ने बुझ्यो होइन त। सबै त्रिरत्न बुद्ध बिहार हाम्रो मामालाई घुमाउनु ल्याएको है।
म पनि फर्स्ट टाइम आएको, फर्स्ट टाइम आएको।
अन्त अस्तिदेखि जाने जाने भनेको थियो, आज चाहिँ जुरेको के म अनएक्सपेक्टेडली आइपुगेँ है।
जाने जाने जाने। यो के को बोर्ड हो यो?
प्लानिङ त होइन हाम्रो यहाँ आउने। बिहार चाहिँ यो एक मेन त्रिरत्न बिहार, कोही पनि हुनुहुन्न रहेछ। त्रिरत्न बिहारमा अहिले कोही हुनुहुन्न रहेछ। यो चाहिँ स्तूप बन्ने क्रममा स्तूप बनिँदैछ अझै पनि। भन्दैन भन्थे, पुरा आफै खन्दै हुनुहुँदो रहेछ। ए बेल्चा चलाउँदै हुनुहुन्न, पुरा श्रमदान पो गर्दै हुनुहुन्न।
श्रमदान, अब श्रमदान त गर्नु पर्यो। अभियान छ श्रमदानको।
हजुर, यहाँ पनि टेम्पो चल्नु थालेछ है।
टेम्पो चल्छ।
यस्तो अप्ठ्यारो बाटो हो भने
हजुर, सनसेट।
बुद्धको प्रतिमा भएको, प्रतिमै भन्छ होइन, प्रतिमा भएको ठाउँमा आइपुग्यौँ।
हजुर,
फेरि ठ्याक्क तल चाहिँ ऊ कोसी टल्की पनि रहेछ है, कोसी टल्किरहेछ हल्का, त्यो निर्माणाधीन अवस्थामा छ। यहाँ चाहिँ अब भन्ते होइन, गुरुमा हुने ठाउँ है, भिक्षु बनाउने ठाउँ,
भिक्षु बनाउने सीमागिर सङ्घ कर्म गर्ने
सङ्घ कर्म गर्ने स्थान, सीमा
शासन विपुलकारी।
शासन विपुलकारी सीमा 2080।
हजुर
एउटै ढुङ्गामा बनेको, एउटै चट्टानमा बनेको बुद्धको प्रतिमा हो यो। यो धरानको अर्को गन्तव्य। यो माथि चिन्डे डाँडा छ, त्यो माथि चिन्डे डाँडामा चाहिँ अब सुम्निया पारुवाङको प्रतिमा बन्दैछ माथि भने अब यहाँ चाहिँ बुद्धको प्रतिमा छ। मूर्ति मात्र ढुङ्गा, एउटै ढुङ्गाबाट बनेको सिङ्गो ढुङ्गाको मूर्ति हो यो चाहिँ। अब ढुङ्गा मात्रै, मूर्ति मात्र चाहिँ 18 फिट, तल आसनसँग चाहिँ 26 फिटको रहेछ। एकदम दुःख गरेर ल्याएको यो काठमाडौँबाट। मूर्तिकारको नाम त के पो हो यो? बनाउने चाहिँ गाजी लामा, दाता चाहिँ बस्नेत है। हो ल, यो काम भइरहेछ यहाँ, स्तूपको काम, धमाधम स्तूपको काम भइरहेछ। यो 18 फिट उचाइमा एउटा सिङ्गो ढुङ्गामा बनिएको मूर्ति, दाता चाहिँ बस्नेतज्यू हुनुहुन्छ अरे भने चित्रकार मूर्तिकार चाहिँ।
यो धरान हेर्नलाई एकदम उत्कृष्ट स्थान छ यहाँ। सूर्यास्त यस्तो आनन्दले देखिन्छ। आजको दिन यसरी ढलिरहेछ। यो माथि चिन्डे डाँडा क्षेत्र, माथि टुप्पो तप्खुम्की, सुलीकोट, तुप्तिङकी भनेको रहेछ। यहाँ चाहिँ भिक्षु हुनलाई आउनलाई यहाँ भिक्षु बनाइने ठाउँ है। र यो ढुङ्गाको मूर्ति। ल आइयो है हामी। यसरी हाम्रो धरान वरिपरि यसरी केही न केही नयाँ नयाँ कुराहरू बनिरहेछ, देख्न पाइरहेछ। यो पहिला यो एउटा सिर्फ यो एउटा मात्र थियो होइन, त्रिरत्न बिहार सुरुमा ओपनिङ भयो, अहिले सबै भरिँदै भरिँदै तलसम्म भरिसकेको छ। अघि हामीले देखिहाल्यौँ ड्रोन भिडियोबाट पनि। अब सनसेट हुन लागिरहेछ। आजको दिन बिदासँगै तपाईँसँग पनि आज लभबाट बिदा हुन चाहन्छु। Hope to see you soon. Bye bye, take care. जाने क्यों लोग प्यार करते हैं, जाने क्यों। हेलो, घुम्दै घुम्दै
हो दुईजना हात हतियार बोकेर। हस् हुन्छ पाल्छु, हस्।
अनि निस्केपछि हात हतियार बोकेर निस्किनुपर्छ अनि।
बाबा साइक्लिङमा भनेर पनि योमरी लिनु लागेको।
साइक्लिङमा हो? ए म पनि त्यही हेर्न आएको खास।
जो योमरी खाएर
ल म आउन, म त्यहीँ रोक्छु, त्यहीँ रोक्छु।
माथि निक्लेर आएको।
त्यो खुवाको कति हो? खुवाको 100 रुपियाँ। अर्को? ए यो चाहिँ 50 रुपियाँ हो। ल योमरी पाक्नु ए खानु चाहिँ पाइने भएछ है। अहिले फेस्टिभल 29 27 28 29 भयो भने ल ठ्याक्कै यो पालिका बजारको माथिल्लोपट्टि आएर खान सक्नुहुन्छ है त। यस्तो छ। ल हाम्रो धरानको पालिका बजार यस्तो झिलिमिली छ। पालिका तरकारी बजारको ठ्याक्कै माथिल्लोपट्टि।
फेस्टिभल नआए पनि राख्ने भनेको नि हामीले सबैलाई।
ल धन्यवाद।
खुवाको चाहिँ सेतो
खुवाको सेतो मिठो हुन्छ, 100 रुपियाँ पर्छ। खुवाको चाहिँ सेतो हुन्छ, चाकु कालो होइन पनि खाइयो है। अब यो चाहिँ हाम्रो नेवारी पिज्जा यो चाहिँ थाहा दामी। हाम्रो परमेश्वरलाई धन्यवाद है, यो चाहिँ परमेश्वरलाई धन्यवाद।
सबैलाई नमस्कार।
नेपालीमा माया अरे हिन्दीमा प्यार, दुई बच्चाको आमाले पनि अङ्कल भन्छ यार।